हेलो गाइस, दर्शन नमस्ते। ब्रेस्ट बेलारुसबाट तपाईँहरू सबैलाई मेरो भ्लगमा चाहिँ स्वागत गर्दछु। र म अब आज मेरो विकेन्ड सकिएर चाहिँ फर्स्ट डे कामको लागि चाहिँ ड्युटी जाँदैछु। अनि यसो थोरै भ्लग बनाऊँ भनेर एउटा भिडियो बनाउँदैछु। यो एकदमै तपाईँहरूको लागि चाहिँ एकदम राम्रो हुन्छ। मैले केही आफूले जानेका सुनेका बेलारुसका बारेमा, यसको बारेमा चाहिँ थोरै जानकारी गराउनेछु। त्यही हो, हामी त अब काम भनेको विकली तपाईँको 3 डे 4 डे भन्दा काम हुँदैन। अब काम धेरै नमिल्ने भएको कारणले गर्दा अब कमाइ पनि खासै राम्रो छैन बेलारुसमा। अब त्यही हो, बेलारुसको हावापानी चाहिँ सबै कुरा राम्रो छ। अब हामी नेपालबाट, इन्डिया, पाकिस्तान जताबाट भए नि कमाउन आउने मान्छेहरूको लागि चाहिँ यो देश खासै र सेटल हुन्छु भनेर आउने मान्छेहरूको लागि खासै राम्रो छैन। अब हामीसँगै आएका कतिपय साथीहरू भागेर कोही पोर्चुगल, कोही स्पेन पनि पुगेका छन्, कति अनसक्सेस भएर नेपाल पनि आएका छन्। अब त्यही हो, तपाईँहरू यहाँ आउन चाहनुहुन्छ भने अब यसको बेलारुसको बारेमा अझै धेरै कुरा बुझ्न चाहनुहुन्छ भने मलाई इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ। अधिकारी प्रकाश 11 हान्नुभयो भने मेरो इन्स्टाग्राम आइडी फेला पार्नुहुनेछ, त्यसमा चाहिँ म्यासेज गर्न सक्नुहुन्छ। अब त्यही हो, अब हामी आएको 8-10 महिना भयो, खासै कमाउन सकिएन। अब त्यही हो, हामी पनि अब इलिगल रूपमा जान चाहेको भए त हामी पनि गइन्थ्यो होला, तर हामी चाहिँ लिगल प्रोसेसमै जाउँ नि त भनेर अब 1.5-2 महिनापछि सायद यहाँबाट थोरै मुभ हुँदैछौँ। अब अरू यो नन सेन्जन कन्ट्री पनि भएको कारणले यहाँबाट थोरै गाह्रो पनि रहेछ। अब त्यही हो, इलिगलबाट लिगलबाट प्रोसेसबाट गर्दाखेरि सस्तो पनि पर्ने र आफ्नो सुरक्षा पनि हुने कारणले गर्दा हामीले लिगल प्रोसेस गरेका छौँ। त्यही हो, अब मेरो काम गर्ने कम्पनी नजिकै छु म अहिले। अब काम यस्तै छ, कहिले हप्तामा 2 दिन मिल्छ काम, कहिले 3 दिन, कहिले 4 दिन, हेरी हेरी छ। खासै कमाइको हिसाबले राम्रो छैन बेलारुस साथीहरू। अब यो बेलारुसको बारेमा बुझ्नलाई चाहिँ मलाई फलो गर्नु सक्नुहुन्छ इन्स्टाग्राम आइडीमा, मैले बताइदिइसकेको छु। धन्यवाद।